नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेरै कुराकानी गर्छौँ। जेनजी प्रदर्शन, जेनजी आन्दोलनपछि एक किसिमको परिवर्तनको अपेक्षा गरिएको थियो। त्यसो त हरेक आन्दोलनपछि परिवर्तनको अपेक्षा गरिएको हुन्थ्यो, तर पनि नेपालमा पटक पटक एउटा निश्चित अवधिपछि जनताको आक्रोश चुलिँदै आएको छ, असन्तुष्टि चुलिँदै आएको छ र विद्रोह हुँदै आएको छ एक किसिमले हेर्ने हो भने। र यसपटकको आन्दोलनपछि पनि जहाँको त्यहीँ रहने त होइन भन्ने आशंका उत्पन्न हुन थालेको छ। कतिपय जानकारहरूले अहिले यसै गरी बोल्ने अथवा लेख्ने या आफ्ना विचार प्रवाहित गर्ने गरिरहेको अवस्था छ। अहिलेको अवस्था के हो त? के गरिनुपर्छ यसबाट साँच्चै देशले खोजेको, साँच्चै जनताले खोजेको र नेपालको आर्थिक विकास र समृद्धिका लागि आवश्यक पर्ने मार्ग पहिल्याउनको लागि गर्नुपर्ने बाटो के हो त? आज हामी यी विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता विनोद कार्की। उहाँ सर्वोच्च बार एसोसिएसनका पूर्व कोषाध्यक्ष हुनुहुन्छ। उहाँको अध्ययनको विषय कानुन र राजनीति शास्त्र समेत हो। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद।
हजुर, अहिले फेरि संसद पुनर्स्थापनाको कुरा उठ्यो। राजनीतिक दलहरू पनि त्यतै उभिरहेको अवस्था छ। कतिपय कानुनविदहरूले पनि त्यही भनिरहेका छन्। जेनजी पुस्ताका कतिपय विद्यार्थीहरूले पनि रिट दायर गरेको अवस्था छ। यो के अवस्था हो? यो अगाडि जानलाई नै हो कि हिजो जुन किसिमको हालीमुहाली थियो एउटा निश्चित पक्षको, त्यसलाई त्यो राजलाई फेरि कायम गर्नको लागि हो कि के को लागि हो यो?
यो जुनसुकै क्रियाको प्रतिक्रिया हुन्छ, क्रान्तिमा पनि प्रतिक्रान्तिको प्रयासहरू हुन्छ, धक्काको प्रतिधक्काहरू हुन्छ। जेनजी आन्दोलन 23 र 24 गतेबाट जुन ठुलो धक्का लाग्यो, त्यो धक्का लगाएपछि पुरानो चाहिँ नि जनमतको चाहिँ म्यान्डेट त्यसले खण्डन गरिसक्यो, अब जनमत फेरिसक्यो भनेर चाहिँ मासले देखाइसक्यो। पुराना जनमतका मान्छेहरू लुक्नुपर्ने अवस्थासम्मको अवस्था आएको भनेको मतलब त त्यो पुरानो म्यान्डेट अब बाँकी छैन भन्ने हो। यो अवस्थामा चाहिँ नि एउटा सङ्क्रमण, राजनीतिक सङ्क्रमण चाहिँ नि सेफली गर्नलाई, परिवर्तनलाई संस्थागत गर्नलाई केही चाहिँ नि अन्तरिम डकुमेन्ट्सहरू केही बनेको भइदिए यो संसद पुनर्स्थापनाको पुरानो वालाहरू, सोचवाला, पुरानो सत्तावाला, पुरानो खाइपाई पाएकावालाले त्यो गर्थेनन्। तर दुर्भाग्य के हो भने परिवर्तनलाई संस्थागत गर्ने कुरामा पुराना दलहरूले मानेनन्, संविधान त्यही पुरानै रह्यो। अब चाहिँ नि पुरानो सत्ताको मान्छे अथवा पहिला खाइपाई आएका मान्छेहरूले त्यसलाई फेरि चाहिँ नि एक किसिमले भन्दाखेरि राजनीतिक भाषामा चाहिँ नि यो चाहिँ काउन्टर वेब ल्याउन खोजेको उनीहरूले चाहिँ नि अब त्यो गर्न पाइन्छ कि भन्ने, तर त्यसको चाहिँ नि जनादेश चाहिँ नि मरिसकेको भन्ने कुरा चाहिँ जनआन्दोलनले देखाइसकेको छ। अब प्रयास चाहिँ नि भएको छ। अब अहिले चाहिँ नि राजनीतिक चाहिँ ट्रान्जिसन चाहिँ नि चेन्ज, परिवर्तनलाई संस्थागत हुनेतर्फ भएन, डकुमेन्ट्स पुरानै भयो, जनताको म्यान्डेट, आन्दोलनको म्यान्डेट चाहिँ नयाँ भयो। यो कारणले गर्दा अहिले चाहिँ नि द्वैत स्थिति देखिएको हो चाहिँ नि।
हिजोका राजनीतिक दलहरू अथवा हिजोका शक्तिहरू उनीहरूले स्वाभाविक रूपमा फर्काउने भइहाले उनीहरूका स्वार्थका लागि, तर यो परिवर्तन चाहनेहरूको अहिलेको प्रतिनिधि भनौँ अथवा एक किसिमको अभिभावकै भनौँ न, परिवर्तन चाहनेहरूको अभिभावक त अहिलेको सरकार हो नि।
हो हो,
यसको पनि कुनै बेस भएन होइन, पिँध बिनाको लोटा जस्तो भयो नि।
यसको
यसले यसलाई डोर्याएर लान नसकेको हो कि होइन?
लान नसकेको हो। यसको टेक्निक वैधानिक आधार पनि भएन। सरकार चाहिँ गठन भइहाल्यो, राष्ट्रपतिले चाहिँ नि राष्ट्र प्रमुखको हैसियतले मैले नियुक्ति गरे भनेर लेख्नु भएको छ नियुक्तिपत्रमा। त्यो अब नयाँ नियुक्तिमा त केही न केही भन्नु पर्थ्यो, त्यो भनिहाल्यो। त्यसपछि काम गर्नको लागि चाहिँ नि कुनै वैधानिक चाहिँ नि उसँग दस्तावेज भएन, त्यो पुरानै दस्तावेज भयो, पुरानै संविधान भयो। अब त पाइला पाइलामा चाहिँ नि केही गर्यो कि वैधानिकताको प्रश्न उठ्ने भयो।
यो
यो संसद विघटन, हठात संसद विघटन गर्नु नै अहिलेको यो अवस्थाको कारक हो भनेर भन्न सकिन्छ कि सकिँदैन? संसद विघटन नगरेर संसदले सरकार गठन गरेर नयाँ म्यान्डेट अनुसार अनि त्यसपछि यसलाई वैधानिकता दिएर त्यसपछि संसद विघटनतर्फ त्यो सहमति अनुसार, सम्झौता पूर्व सहमति अनुसार त्यतातर्फ गएको भए यसले वैधानिकता पाउँथ्यो कि?
अब सहमति त अब फेरि संसदमा भएका दलले सहमति गर्थे भन्ने कुरा त अहिले चाहिँ नि यो चाहिँ आउटगोइङ प्रधानमन्त्री ओलीज्यूको चाहिँ नि अभिव्यक्तिबाट त्यो त देखिया छैन। एउटा अन्तरिम दस्तावेज चाहिँ नि तत्काल जारी गर्नु पर्थ्यो, पुरानो चाहिँ नि संविधान अथवा केलाई चाहिँ नि त्यसलाई राखेर होइन भने चाहिँ नि अब अहिलेकै अवस्था लिङ्गरिङकै अवस्था रहने हो। एउटा वैधानिक यो सरकारलाई काम गर्न चाहिँ नि पुरै अन्तरिम डकुमेन्ट्स, अन्तरिम दस्तावेज जारी गर्ने हो अथवा चाहिँ संविधानका सर्टेन सर्टेन दफाहरू धाराहरू चाहिँ त्यसलाई चाहिँ निलम्बनमा राखेर चाहिँ अगाडि जाने एउटा ट्रान्जिसन भन्छ नि, एउटा ठुलो आन्दोलन भएपछि चाहिँ नयाँ चाहिँ चेन्ज परिवर्तन आएर संस्थागत नभएसम्मको एउटा पिरियड हुन्छ, त्यसलाई चाहिँ सङ्क्रमणकाल ट्रान्जिसन पिरियड भन्छ। त्यो ट्रान्जिसन पिरियडमा को लागि चाहिँ यो सरकारसँग चाहिँ एउटा वैधानिक आधारै भएन क्या, त्यसले गर्दा यो रणभुल्लामा परेको हो। त्यो पुरानै संसद रहिरह्यो त त्यो मान्छे त पुरानै भयो नि, तिनीहरूको त वैधानिक आन्दोलनले सकिगयो नि। त्यस कारणले गर्दा
एउटा वैधानिकता दिएर विघटनतर्फ जान सकिँदैन थियो संसदबाट।
विघटन गरेपछि पनि अनि बाँकी अवधिमा काम गर्नको लागि त एउटा केही डकुमेन्ट्स त चाहियो। जस्तो 46 सालको आन्दोलन सफल भएपछि राजाले चाहिँ नि पञ्चायतसँग सम्बन्धित विभिन्न चाहिँ नि परिच्छेद धाराहरू निलम्बनमा राखिदिएको थियो होइन, त्यस्तो केही चाहियो। 62-63 सालपछि चाहिँ नि एउटा चाहिँ अन्तरिम संविधानहरू हामीले लिएर आएको थियौँ, त्यो अर्को संविधान जारी नभएसम्मलाई परिवर्तनलाई संस्थागत गर्न केही न केही चाहियो नि। 7 सालमा चाहिँ नि अन्तरिम विधान भन्ने थियो, त्यस्तो त्यो
अनि त्यति बेला त व्यवस्था परिवर्तन नै थियो नि होइन? 7 सालमा राणाहरूको शासन अन्त्य गरेर प्रजातन्त्रको स्थापना, 46 सालमा पञ्चायत अन्त्य गरेर प्रजातन्त्रको पुनर्स्थापना, 62-63मा सक्रिय राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्रको स्थापना, र अहिले फेरि अहिले चाहिँ हेर्ने हो भने यो किसिमको आक्रोश थियो नि, प्रणाली अथवा सिस्टममा जनताको आक्रोश थियो नि, व्यवस्था परिवर्तन नै त को माग नै त थिएन।
हो। संविधान त 47 सालको
त्यसो हुनाले अहिले अन्तरिम संविधानको आवश्यकता थियो,
होइन, व्यवस्था परिवर्तनको माग अब जेनजीले चाहिँ नि राम्रोसित उठाएको थिएन, तर जनतामा चाहिँ नि अब यो व्यवस्थाले पनि हामीलाई केही गरेन कि अब कोहीले सङ्घीयता खराब हो भन्ने पनि आएका थिए एकतर्फबाट, अब खराब हो होइन अझ ट्रायल हुन बाँकी छ, अब होइन अब यो नेताहरूले चाहिँ नि हामीले सोचे जस्तो काम नगर्ने रहेछन्, बरु राजै चाहिने हो कि भन्ने त्यो लबी पनि थियो। व्यवस्थाप्रति आक्रोश व्यक्त गर्ने मान्छेहरू पनि आन्दोलनमा आएका थिए, त्यो नभए होइन। तर अब अहिले चाहिँ जेनजीहरूले पनि चाहिँ नि अब व्यवस्थित परिवर्तनको कुरा उठाइरहेछन् होइन, यो संसदीय व्यवस्था चाहिँ नि अब हामीलाई त्यति राम्रो लागेन, अब हामीले नेता छान्न नपाउने, अब नेता छानिन्छ झापाको एउटा कन्स्टिट्युन्सीबाट, अनि आउँछ हामी देशभरिको मान्छेको नेता हुन्छ, अनि हामीले भोट हाल्न नपाउने भएपछि उसले आफ्नो क्षेत्रमा मात्रै बजेट ओहिराउँछ, आफ्नो क्षेत्रमा चाहिँ कामै नरहने ठाउँमा पनि टावर बनाउँछ, हाम्रोतिर झोलुङ्गे पुल पनि बनाइदिँदैन, त्यस कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्ने व्यवस्थित चाहिँ सिस्टम पनि तपाईँको यो संसदीय मोडेलबाट यो चाहिँ एक्जिक्युटिभ मोडेल चाहिँ नि प्रेसिडेन्सियल अथवा एक्जिक्युटिभ मोडेलमा चाहिँ नि जाने भन्ने व्यवस्थाको पनि कुरा उठ्या छ अहिले, सशक्त रूपमा नउठ्या होइन, व्यवस्थाको पनि उठ्या छन्।
त्यतातर्फ जानु कतिको उपयुक्त हुन्छ? कार्यकारी मोडल नेपालका लागि कतिको फलिफाप हुन सक्छ?
अब अहिले मान्छेहरूले अब जेलेन्स्कीको उदाहरण दिएर त्यस्तो पर्छ कि हाम्रो पनि देश ठुला ठुला देशको छिमेकीको बिचमा बस्ने भन्ने हुन्थ्यो। राजतन्त्र एउटा उसको रूपमा अभिभावकको रूपमा चाहिँ नि नोमिनल रूपमा टिटुलर हेडको रूपमा चाहिँ राजतन्त्र रहिरहेको भए चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्य प्रधानमन्त्री दिँदाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको रूपमा प्रधानमन्त्रीहरूको डाइरेक्ट इलेक्सन गर्दाखेरि धेरै राम्रो पनि हुन्थ्यो। अब अहिले चाहिँ नि राष्ट्रपति अभिभावकको रूपमा रहेर प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी हुने कि राष्ट्रपति नै माओवादीले उठाएको जस्तो चाहिँ राष्ट्रपति नै प्रत्यक्ष कार्यकारी हुने भन्ने, अब फेरि त्यहाँनिर पनि दुईवटा इस्यु छ, त्यो मुद्दाकै टुङ्गो लागेको छैन। अब राष्ट्रपति पनि रहेर के नोमिनल यस्तै अहिले सङ्कटमा काम भए जस्तै सङ्कटमा काम गर्न पाउने गरेर राष्ट्र प्रमुख कोही रहने गरेर अनि प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचित कार्यकारी हुने हो भने चाहिँ ठिकै पनि होला। फेरि राष्ट्रपति नै कार्यकारी नै भएर चाहिँ नि आउँदाखेरि चाहिँ राष्ट्रपति धेरै नै तानाशाही हुन्छ। अब त्यो त बहुमत पुऱ्याएर चाहिँ संसदबाट अविश्वास प्रस्ताव ल्याउन सकिँदैन, ऊ त 5 वर्षलाई तोकेको अवधिसम्म काम गर्छ, उसलाई निकाल्नलाई त चाहिँ नि महाअभियोग 2/3 ल्याएर पुऱ्याउनु पर्छ पार्लियामेन्टले, अब त्यो धेरै गाह्रो हुन्छ। अब ऊ चाहिँ नि जेलेन्स्की जस्तो निस्क्यो अथवा फलानु जस्तो निस्क्यो भने के गर्ने भन्ने कुरा पनि आएको छ। त्यस कारणले गर्दा अब कस्तो चाहिँ कार्यकारी, अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी हो कि प्रधानमन्त्री, प्रधानमन्त्रीको हकमासम्म गरिदिँदा राम्रै हुन्छ, किनभने सबै जनताले भोट हाल्न पाउँछन्, विदेशमा बस्नेले पनि भोट हाल्न पाउँछन्, एकजनालाई भोट हाल्दाखेरि त विदेशमा बस्नेले पनि हाल्न पाउने भयो नि। अब अहिले त संसदीय एउटा क्षेत्रको लागि हुन्छ, अनि अब कतिवटा कन्स्टिट्युन्सी छ 250 भन्दा बढी, अब त्यसको लागि त विदेशमा बस्नेलाई मत हाल्न पनि गाह्रो भइरहेछ क्या। तर प्रत्यक्ष कार्यकारी भयो भने हाल्न पाउँछ,
अहिले तपाईँले भने जस्तै संवैधानिक राजा राख्ने र प्रधानमन्त्री चाहिँ कार्यकारी गर्ने, त्यो हुँदाखेरि चाहिँ सन्तुलन कायम हुन्छ भनेर पनि अहिले चर्को बहस भइरहेको छ।
कार्यकारी प्रत्यक्ष
जेनजी समूहमा पनि कतिपय अवस्थामा यस्तो आवाज उठ्न थालेको छ।
हजुर।
तपाईँको पनि मत यही हो?
मेरो पनि यो मतसँग चाहिँ नि डिसएग्री गरिहाल्नु पर्ने मेरो पनि अवस्था छैन। राजा अथवा राष्ट्रपति एउटा चाहिँ नि सङ्कट केही परिहाल्यो भने चाहिँ नि उसको अभिभावकत्व ग्रहण गर्न बस्ने, प्रधानमन्त्रीको चाहिँ प्रत्यक्ष निर्वाचित गर्दाखेरि केही फरक पर्दैन। तर राष्ट्रपतिकै चाहिँ प्रत्यक्ष निर्वाचित गरेर कार्यकारी राष्ट्रपति फुल पावर दिँदाखेरि त अब यो त अमेरिका होइन, अमेरिकामा
सेनाको अधिकार पनि भयो, राष्ट्रपतिसँग छ त राजनीतिक अधिकार पनि भयो, सबै अधिकार भयो एउटै व्यक्तिमा।
सेनापति राजनीतिक अधिकार पनि सबै अधिकार भयो एउटै व्यक्ति
राजा राखियो अथवा राष्ट्रपति नै संवैधानिक राखियो भने चाहिँ सेनाको अधिकार त्यहाँ रह्यो, यतापट्टि
हो, अरू मन्त्री परिषदले गर्ने गर्छ। उसलाई चाहिँ नि अविश्वासको प्रस्तावको धम्की आएर चाहिँ बारम्बार आएर त्यो चाहिँ काम गर्न नसक्ने अवस्था पर्दैन। संसदीय मोडेलमा चाहिँ एउटा खराबी चेक एन्ड ब्यालेन्स हुन्छ संसदीय मोडेलमा, त्यो एउटा राम्रो पक्ष हो। तर संसदीय प्रणालीमा, क्याबिनेट प्रणालीमा एउटा खराबी के हो भने जहिले पनि मेरो पद फुस्काइदिन्छ कि अहिले बसिरहेको चाहिँ कोलिसन पार्टनर अथवा सांसदहरूले चाहिँ विपक्षमा चाहिँ फ्लोर क्रस गरेर चाहिँ मलाई चाहिँ सत्ताबाट ढालिदिन्छन् कि भन्ने एउटा मनोवैज्ञानिक त्रास चाहिँ नि प्रधानमन्त्रीमा रहिरहन्छ। त्यो त्रास चाहिँ
यो त्रास त बहुमत प्राप्त प्रधानमन्त्रीलाई पनि थियो।
थियो, त्यो भइरहन्छ।
48 सालमा पछिको गिरिजाप्रसाद कोइराला होइन, 56 साल पछिका प्रधानमन्त्री, पार्टीभित्रैबाट पनि त।
त्यो उहाँले पनि भोग्नुभयो। उहाँ गिरिजाप्रसादले पनि पार्टीभित्रैबाट चाहिँ नि नीति तथा कार्यक्रममा चाहिँ नि फेल हुने स्थिति लिएर आइदिए होइन, त्यो भइरहन्छ। तर अब एक्जिक्युटिभ प्राइम मिनिस्टर भयो भने चाहिँ ऊ 5 वर्षलाई ढुक्क भयो नि।
तर यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ यसको अभ्यास चाहिँ विश्वमा पनि कहीँ कतै छैन क्यारे, होइन कि छ त्यस्तो केही छ?
त्यस्तो
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राजा रहेर अथवा संवैधानिक राष्ट्रपति रहेर प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित, यो मोडल छ कहीँ?
प्रधानमन्त्री यो मोडल प्रधानमन्त्रीको निर्वाचित हुने पनि छ त फ्रान्सतिर पनि प्रधानमन्त्री हुन्छ, तर राष्ट्रपति नै पावरफुल छ। तर यो हामीले अहिले सल्लाह गरे जस्तो, हामीले छलफल गरे जस्तो चाहिँ नि यो मोडल चाहिँ ठ्याक्कै चाहिँ छैन। तर राष्ट्रपति हो, तर फ्रान्समा मिक्स मोडेल भन्छ, अमेरिकामा चाहिँ नि पुरै राष्ट्रपति प्रणाली भन्छ, प्रेसिडेन्सियल सिस्टम भन्छ।
यो चाहिँ हाम्रोमा नौलो हुन्छ यो, होइन?
फ्रान्समा चाहिँ मिक्स सिस्टम भन्ने हुन्छ, प्रधानमन्त्री पनि हुन्छ, राष्ट्रपति पनि हुन्छ, तर भए पनि पावर चाहिँ फेरि राष्ट्रपतिमै छ। हामीले चाहिँ त्यो फ्रान्समा जस्तो होइन कि पावर चाहिँ एक्जिक्युटिभ पावर कुनै सङ्कटकाल त्यस्तै विशेष अवस्थामा बाहेक प्रधानमन्त्रीमै हुने, राष्ट्रपति चाहिँ अभिभावकै भएर अथवा राष्ट्र प्रमुख राजा राष्ट्रपति को हुन्छ अभिभावक भएर अनि हामीले चाहिँ त्यो बारेमा चाहिँ छलफल चाहिँ नेपालमा चाहिँ अहिले धेरै चलिरहेको त्यो देखिन्छ।
राजालाई अभिभावक राख्दा या राजा फर्काउँदाखेरि चाहिँ अथवा राज संस्था पुनर्स्थापना गर्दाखेरि चाहिँ नेपालको राज संस्था या राजा संवैधानिक भएर कहिले बस्नै सक्दैन, यो पटक पटकको अभ्यासबाट देखिएको छ भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ? जेसुकै गरे पनि, जेसुकै व्यवस्था गरे पनि नेपालमा राज संस्था संवैधानिक भएर बस्नै सक्दैन भनेर भन्नेहरू छन्।
त्यो त बिस्तारै अभ्यासले खारिने हो। बेलायतमा पनि अब सुरुमा कहाँ बसेको थियो राजालाई चाहिँ नि सुरुमा लखाटे चाहिँ जेम्सलाई चार्ल्सलाई झुन्याए, त्यस्तो आन्दोलन क्रान्तिले सचिँदै सचिँदै जाने हो। अब महेन्द्र सरकारले चाहिँ नि संसदीय प्रणाली र चाहिँ क्याबिनेट भङ्ग गर्नुभयो, आफै सक्रिय ल्याउनु भयो। वीरेन्द्रले संवैधानिक दिए, केही हदसम्म त वीरेन्द्रले त माने हो नि त, राजा वीरेन्द्रले त। अब पछि चाहिँ नि अब माओवादीले चाहिँ नि त्यो संवैधानिक राजतन्त्र थ्री पिलार भन्थ्यो, संवैधानिक राजतन्त्र दल अनि चाहिँ यो चाहिँ स्वतन्त्रता यो यसमा अडेको थ्री पिलार भएको त्यो चाहिँ कन्स्टिट्युसन 67को संविधानलाई चाहिँ मान्दिनँ भनेर माओवादीले जबरजस्ती बल प्रयोग गर्यो, हतियार उठायो। त्योबाट त्यो हतियार उठाएर गएपछि त्यो डिफङ्क्ट भयो, काम गर्न सकेन, त्यसलाई त जबरजस्ती फेल गराएको हो नि माओवादीको चाहिँ आन्दोलनले। त्यसपछि चाहिँ नि ज्ञानेन्द्रले फेरि अब सत्ता लिए।
सक्दै नसक्ने पनि होइन, त्यो सचिँदै सेल्फ करेक्सन हुँदै जाने हो, सबै कुरा सिक्दै जाने हो, त्यसो नसक्ने भन्ने कुरा होइन। वीरेन्द्रले त केही हदसम्म त स्वीकारेर बसेको थियो नि त, त्यस कारणले त्यो असम्भव पनि छैन।
उसो भए जस्तो व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने आम मनोविज्ञान छ नि, सडकमा प्रत्यक्ष नउठे पनि अथवा जेनजी प्रदर्शनपछि त्यसको ओत लागेर त यो असन्तुष्टि पनि त्यहाँ पोखेको देखियो। अब परिवर्तन हुनुपर्छ, अब यो हिसाबले हुँदैन भन्ने कुरा त देखियो। अब यसलाई सम्बोधन गर्नको लागि यही उपयुक्त विधि हो। कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राजा अथवा राष्ट्रपति अभिभावकको रूपमा, संवैधानिक रूपमा
हो, शान्ति, स्थायित्व, विकास तीन चिजलाई ध्यान दिने हो भने यही नै हो। होइन हामी अस्थिरतातिरै गइरहने, विकासमा पनि हामी पछाडि नै पर्ने भयो भने अब जतिसुकै अरू चर्का नारा लाए पनि भयो, विभिन्न चाहिँ किसिमको चाहिँ परीक्षण गर्दै गर्ने हो। शान्तिलाई, स्थायित्वलाई र विकासलाई स्टेबिलिटी चाहियो। स्टेबिलिटी नभएको डेभलपमेन्ट चाहिँदैन, डेभलपमेन्ट चाहिँ नभए डेभलपमेन्ट चाहियो, डेभलपमेन्ट नभइकन हाम्रो आर्थिक अवस्थाहरू संविधानमा लेख्दैमा चाहिँ नि हाम्रो आर्थिक अवस्था माथि उठ्दैन। अब यो शान्ति, स्थायित्व, विकास यो तीन चिजलाई ध्यान दिने हो भने यो मोडेल चाहिँ नि नेपाललाई सुट गर्छ, हाम्रो आफ्नो मोडेल हुन्छ यो झन्
यसैले भू राजनीतिलाई पनि सन्तुलन गर्छ।
गर्छ।
कसरी, अलिकति व्याख्या गरिदिनुहोस् न।
अब हजुरको कसरी हुन्छ भने चाहिँ नि हाम्रो देशले चाहिँ नि अब प्राकृतिक साधन स्रोतहरूलाई असर गर्ने किसिमको सन्धिहरूमा चाहिँ नि हामीले चाहिँ 47 सालदेखि नै संसदको दुई तिहाईको लिने भनेका छौँ। अब अरू किसिमको चाहिँ मिलिट्री अर्गनाइजेसनहरूमा चाहिँ नि गएर चाहिँ नि हाम्रो नन अलाइन चाहिँ नि जुन हाम्रो परराष्ट्र नीति छ त्योभन्दा फरक हुने अथवा एक राष्ट्र विरुद्ध लाग्ने अथवा अर्को राष्ट्र विरुद्ध चाहिँ नि हामी अलायन्स गर्ने अथवा चाहिँ नि आक्रामक केही हुने त्यस्तो हुन्छ कि भन्दाखेरि प्रधानमन्त्रीले अरू कार्यकारी अधिकार प्रयोग गर्छ। तर राष्ट्रपति जुनसुकै देशमा चाहिँ नि सशस्त्र सेनाको चाहिँ नि हेड अथवा चाहिँ त्यसको चाहिँ नि परिचालन गर्ने चाहिँ नि त्यसको जिम्माहरू चाहिँ नि राष्ट्र अध्यक्षमा हुने भएको कारणले राष्ट्र अध्यक्ष चाहिँ नि छुट्टै अभिभावक भएको कारणले गर्दा चाहिँ नि त्यो उसले चाहिँ नि त्यो हाम्रो छिमेकी अथवा चाहिँ संसारका ठुला ब्लकहरूको चाहिँ विरुद्धमा सैनिक गतिविधिहरू अथवा एक पक्षमा ओत लाग्न त्यस्तो गर्न सक्दैन। जस्तो अब कार्यकारिणी भयो माओवादीतिर अब आइदियो भने ऊ चाइनातिर बढी ढल्किन सक्छ। राष्ट्रपति कार्यकारी राष्ट्रपति हो भने माओवादीले जित्यो भने अब अर्कोले जित्यो भने अर्को गर्न सक्छ। तर प्रधानमन्त्रीले अरू विकास निर्माण, शान्ति, स्थायित्व, ल पोलिसीहरू गर्न सक्छ
माओवादी त चाइनातिर ढल्किन्छ कि भारततिर ढल्किन्छ?
होइन। अहिले उसको चाहिँ नि आइडियोलोजी चाइनातिर भएको कारणले चाइनातिर ढल्केला भनौँ, ऊ चाहिँ कम्युनिस्ट भएको कारणले गर्दा अब पहिला त भारतबाटै सञ्चालित भएका धेरै कुराहरू पनि देखियो। अब तालिमदेखि हतियारसम्मका कुराहरू पनि आए चाहिँ त्यो चक्राता कि के भन्ने त तालिमै लिए भन्ने पनि छ, अब इन्डियाबाट पनि त्यो छ। तर भयो भने पछि त चाइनासँग पनि ऊ ढल्किहाल्छ। अब अहिले पनि उसको चाहिँ महरा मार्फत चाइनासँग निकै राम्रो चाहिँ डिलहरू भएको थियो, चुनाव खर्च पनि पाउँथ्यो भन्ने कुराहरू पनि आएका चाहिँ लेख्छ। अब कता कता एउटा उदाहरण त्यो हुने सम्भावना उसको भएको कारणले त्यो होला, अथवा अर्को आयो दक्षिणपन्थी आयो भने मोदीसँग ढल्केला। अब त्यो अब ढल्किनै नपाउने पनि होइन, तर सैनिक रूपमा अथवा रणनीतिक रूपमा चाहिँ नि त्यो जान सक्दैन, किनभने सेनाको चाहिँ नि एउटा चाहिँ नि हेड अथवा चाहिँ त्यसको वैधानिकता चाहिँ नि राष्ट्राध्यक्षमा रहिरहन्छ। त्यो भएपछि धेरै किसिमले सन्तुलन पनि हुन्छ यो मोडेल। त्यस कारणले हाम्रो नेपालको भू राजनीतिक अवस्था, अब नेपालको इतिहास, त्यो सबै हिसाबले चाहिँ नि यो चाहिँ बेस्ट सुट गर्छ, यो।
भू राजनीतिलाई सन्तुलन गर्छ र हाम्रो चाहना अनुसार विकास र समृद्धिको ढोका खोल्छ भन्ने यहाँको भनाइ।
सो विकास, शान्ति, समृद्धि
तर यो विषयमा व्यापक छलफल र अन्तर्क्रिया, अझ भनौँ न अध्ययन अनुसन्धान आवश्यक होला नि। जस्तो हाम्रो लागि नौलो मोडल विश्वमा चाहिँ अनुभव नभएको यो मोडलमा हामी जाँदाखेरि सम्भावना र चुनौतीका विषयमा त व्यापक अध्ययन अनुसन्धान गरेर मात्रै जानु पर्ला।
छ, जानुपर्छ।
कसले सुरुवात गर्ने यहाँ छ क्या प्रश्न सबैभन्दा।
अब एउटा
यो कसले गर्ने, कसले गरिदिने, कसले सुरुवात गर्ने, कहाँबाट यो चाहिँ अगाडि बढाउने भन्ने।
होइन, सुरुमा त यस्ता राम्रा राम्रा चाहिँ नि राजनीतिक प्रणालीका हाम्रो देशलाई सुहाउँदो चाहिँ नि सुट गर्ने प्रणालीहरूको बारेमा चाहिँ नि सुरुमा आवाज उठाउने त हामी यस्तो नागरिक समाज, हजुरहरू मिडियाहरूले नै हो। पछि चाहिँ नि त्यसमा स्टेक होल्डर भने दलहरू दल, अनि त्यसमा चाहिँ नि त्यो व्यापक रूपमा जनमत सिर्जना भइसकेपछि, मिडियाबाट व्यापक आवाजहरू आइसकेपछि नयाँ प्रणाली हामीलाई माटो सुहाउँदो प्रणाली चाहिँ लागू गरौँ भन्ने कुराहरू नागरिक समाज र मिडियाबाट आइसकेपछि अनि दलहरूलाई चाहिँ एक किसिमको चाहिँ प्रेसर हुन्छ, अनि दलहरूले चाहिँ छलफल गर्छन्।
सबै कुरो जानेका बुझेका, अनुभव भएका, हन्डर खाएका, ठक्कर खाएका, होइन, राम्रो काम गर्दा के हुन्छ भन्ने पनि बुझेका, नराम्रो काम गर्दा जनताले कसरी लखेट्दा रहेछन् भनेर पनि अनुभव गरिसकेका राजनीतिक दलहरू पनि हिजोकै वर्चस्व कायम गर्ने दिशातर्फ अलिकति अगाडि बढेको देखिन्छ। अब जेनजी पुस्ताका भाइ बहिनीहरू भनौँ या साथीभाइहरू भनौँ, उनीहरूले अध्ययन अनुसन्धान गर्न अझै बाँकी नै छ, अझै लामो समय अध्ययन अनुसन्धान गर्नु पर्ला।
बाँकी नै छ, यो त बाँकी छ। किनभने
त्यतिन्जेल त जनताले पर्खेर बस्दैन नि।
हो अब यो
भनेपछि यो अलिकति जाने बुझेकैले जेनजी प्रदर्शनको त्यो रापतापलाई साथमा लिएर अगाडि बढ्नुपर्ने अवस्था हो नि त अहिले, होइन?
हो अब जेनजी पुस्ताका चाहिँ नि हाम्रा चाहिँ नि वीर युवाहरू, नवयुवाहरूले अब उहाँहरूले चाहिँ नि यो किसिमको भोलम चाहिँ नि अल अफ सडन चाहिँ 24 घन्टाभित्र 30 घन्टाभित्रमा यो किसिमको भोलममा आन्दोलन भएर व्यवस्था परिवर्तन गर्न सक्ने किसिमको धक्का लाग्छ भन्ने सोच्नु भएको थिएन। त्यो कारणले उहाँहरू यो कुरा सबैमा अध्ययन अनुसन्धान उहाँले गरी नसकेका कुरा हजुरले भने सही हो। तर अब वस्तुस्थिति चाहिँ नि अब अलिक बिस्तारै फैलिँदै गएको छ। उहाँहरूको आन्दोलन, उहाँहरूले जुन किसिमको शहादत बलिदानी गर्नुभयो त्यसले चाहिँ नि ठुलै परिवर्तन खोजेको छ। अब त्यो परिवर्तनको चाहिँ नि खाका नयाँ मोडल के हुन्छ भन्ने बारेमा सुरुमा हामी चाहिँ नि नागरिक समाज र हजुरहरू मिडियाहरूले नै उठाउने हो, कुन मोडल सुट गर्छ भनेर।
अहिले कस्तो अवस्था देखिन्छ भने परिवर्तन खोजेको छ त्यो, तर त्यो परिवर्तनको आवाज बोकेर अगाडि हिँड्ने कोही पनि छैन, होइन? यस्तो स्थिति अलिकति भ्याकुमको जस्तो स्थिति होइन। हिजो 46 सालपछि या 62 63 पछि ती दलले पछि गरेनन्, ती दल थिए त्यो परिवर्तनको चाहिँ नि त्यो वजन बोकेर अगाडि बढ्ने। अहिले त कोही पनि छैन नि। तपाईँ हामीले छलफल गरेर सन्देश प्रवाह गर्नेदेखि बाहेक बोकेर हिँड्ने कोही छ?
अब अहिले एक किसिमको भ्याकुम पनि छ र एक किसिमको अवरोध पनि छ। अवरोध भने अब अहिले कायम संविधान हो, अब त्यसलाई चाहिँ नि संशोधन मार्फत चेन्ज गर्ने कि नयाँ जारी गर्ने कि कसरी मिलाउने भन्ने कुरामा चाहिँ नि व्यापक छलफल हुनुपर्छ। अब अहिले जनताको चाहना, अहिले चाहिँ नि नवयुवाहरू जसले चाहिँ नि ठुलो आन्दोलन गरे, बलिदानी गरे, उहाँहरूको चाहना बमोजिम अब देश विदेशमा रहेका हाम्रा नेपालीहरूको चाहिँ नि हामीले चाहिँ नि हाम्रो प्रधानमन्त्री चाहिँ प्रत्यक्ष चुन्न पाउनुपर्छ भन्नुभएको छ। त्यसलाई पुरा गर्नको लागि चाहिँ नि एउटा कन्स्टिट्युसनल रिफर्म गर्नुपर्छ। त्यो रिफर्म भने चाहिँ नि संसदबाट पनि हुनसक्छ अथवा चाहिँ नि नयाँ संविधान ल्याएर पनि हुनसक्छ। त्यो त्यो रिफर्म चाहिँ चाहिएको छ। अहिले त्यो रिफर्म हुन सकेको छैन। त्यसलाई चाहिँ अवरोध चाहिँ धेरै भयो क्या। अब अवरोध खडा गर्नेमा चाहिँ अहिले पुराना दलहरूले पनि गर्न खोजेको छ। यो जेनजी आन्दोलन त हाउ हो, म मान्दै दिन्न भन्ने पनि आयो एक तब्काको एउटा खाइपाई आएको दलको। अर्को दलले चाहिँ नि जायज मागसँग पुरा गरिदिउँला, पुरा गर्नुपर्छ भनेर चाहिँ नि यता नेपाली काङ्ग्रेसतिरबाट आइरहेछ। अब माओवादीले चाहिँ नि अलिअलि पुरा गर्नुपर्छ, पछि चुनावमा त यताउति गरेर चाहिँ मै आउने हो कि भन्ने उसको त्यो सोचाइ छ। त्यो त पुराना खाइपाई दलहरूको सोचाइ भयो। अब नयाँ बलिदानी दिने युवाहरूको चाहिँ के छ त? उहाँहरूको चाहिँ भावना त कहाँ लेखिने त? यो आन्दोलनको उपलब्धि कहाँ लेख्यो त?
हामीले अध्ययन अनुसन्धान गर्न बाँकी छ भन्दै गर्दा पनि स्पिरिट त छ नि, परिवर्तनको चाहना त छ नि, त्यो त अनुभवीहरूले बोकेर अगाडि बढ्नु पर्यो, होइन?
स्पिरिट छ, चाहना छ, त्यो चाहना हो, चाहना पुरा भएन भने तिहारपछि फेरि अर्को धक्का लाग्न सक्छ, फेरि अर्को चाहिँ ज्वारबाट उठ्न सक्छ। उहाँहरूको चाहिँ नि बलिदानी, उहाँहरूको चाहिँ नि स्पिड बमोजिमको चाहिँ नि बलिदानी बमोजिमको चाहिँ नि अहिले उपलब्धि र परिवर्तनको कहाँ संस्थागत त भएन नि, कहीँ लेखिएन नि।
हामी फेरि पनि कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता विनोद कार्की, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता विनोद कार्की हामीसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ। फेरि पनि कुरा जोडौँ, यो हाम्रो समाजले नै एउटा परिवर्तनको आकाङ्क्षा राखेको छ, परिवर्तन चाहिरहेको छ, परिवर्तनतर्फ अगाडि जानुपर्छ भनिरहेको छ।
हजुर
अब विकास चाहियो, अब समृद्धि चाहियो, सुशासन चाहियो, राजनीति सङ्लो हुन पर्यो र जिम्मेवारीमा बसेकाहरूले त्यो जिम्मेवारी पुरा गर्नु पर्यो, न कि राज्य दोहन गर्ने अथवा राज्य लुट्ने भन्ने किसिमको मनोविज्ञान छ नि।
हजुर।
तर यो चाहना अनुसारको हाम्रो समाज डिजर्भ गर्छ कि गर्दैन व्यवहारिक रूपमा? तपाईँको अनुभवले के भन्छ?
अब हाम्रो समाज पनि अब कागजमा अथवा हामीले संविधानमा कानुनमा सुशासन लेख्यौँ, डेमोक्रेटिक लेख्यौँ, हामी अझ सभ्य भइसकेका छैनौँ, डेमोक्रेसीलाई हामीले कल्चरको रूपमा विकास गरिसकेका छैनौँ। हामी आफै पनि पढ्दा चाहिँ नि रुल ब्रेक गर्छौँ, कानुन मिच्छौँ, ट्राफिकको कुरादेखि लिएर मन्दिरमा लाइन बस्ने कुरादेखि होस् अथवा चाहिँ नि कर्मचारी भयौँ भने पनि यसो काम गऱ्यो भने यसो मौका मिल्यो भने अलिअलि गरिहाल्छौँ। हाम्रो चाहिँ अलिकति समाज चाहिँ अहिले पनि अनडेमोक्रेटिक सोसाइटी चाहिँ नि, संविधान र कानुन चाहिँ हाम्रो डेमोक्रेटिक सोसाइटी चाहिँ अझ पनि अलि असभ्य, अझै चाहिँ हामी चाहिँ नि युरोपियनहरू जस्तो सिभिलाइज भइसकेका छैनौँ। त्यो कारणले गर्दा अलि हामीले चाहिँ नि यो नागरिक शिक्षा, नैतिक शिक्षालाई पनि हामीले विकास गर्नुपर्छ। त्यो डिजर्भ चाहिँ नि जुन क्वालिटीमा जुन हाइटमा गर्नुपर्ने त्यो छैन, त्यसलाई अझै हामीले चाहिँ ध्यान दिनुपर्छ। हाम्रो राज्यले अब हाम्रो एजुकेसन बनाउने पोलिसीहरूले चाहिँ नि हामीलाई चाहिँ बढी चाहिँ नि सिभिक एजुकेसनमा एजुकेट गर्ने, हामीलाई चाहिँ मोरल एजुकेसनमा चाहिँ हामीलाई अलिक बुस्ट गर्ने त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अलिक कमजोरै छौँ हामी त्यो कुरामा, हजुरले भनेको कुरामा।
हाम्रो समाज अलिकति अलोकतान्त्रिक जस्तो या अनुशासनको कमी, तर हाम्रो चाहिँ दस्तावेजहरू लोकतान्त्रिक होइन।
लोकतान्त्रिक
यसको द्वन्द्वको परिणाम हो यो अहिलेको अवस्था।
यही मात्रै कारण होइन, यो पनि एउटा कारण हो। अब मुख्य यसको अहिले परिणाम त चाहिँ नि संविधानमा लेखे बमोजिमको आर्थिक सामाजिक चाहिँ हामीलाई चाहिँ विकास त्यो दिने, रोजगार, शिक्षा, स्वास्थ्य चाहिँ का हकहरू दिने भन्ने छ। तर अब अहिले युवाहरू बेरोजगार, शिक्षितै पनि बेरोजगार, अशिक्षित पनि झनै बेरोजगार, आर्थिक रूपमा हामी प्रगति गर्न सकेनौँ। विदेशको चाहिँ हामीले कम्पेयर गर्ने भयौँ, गर्ने स्वाभाविक हो, मोबाइल छ, टेलिभिजन छ, इन्टरनेट छ। त्यो कारणले गर्दा ती सबै कुराको चाहिँ एकीकृत चाहिँ कुराहरू अहिले यो आएको। एउटा अनडेमोक्रेटिक पनि छौँ हामी। अब सिंहदरबारै जलायौँ, अब त्यो जरुरी थिएन, अदालतै जलायौँ। अब प्रहरीहरूसँग त जहाँ जुनसुकै आन्दोलनमा धक्कामुक्का हुन्छ। अब हामीले चाहिँ नि त्यहाँ जे जे देख्यौँ त्यो सरकारी भनेपछि किनभने भोलि हामीलाई चाहिन्छ भन्ने पनि हामीसँग सेन्स छैन नि त। त्यो नेपाली नै होला, विदेशी जला होइन।
अहिले त्यो जलाउनु हुँदैन थियो भन्ने आवाजलाई पनि त 23 गते यत्रा किशोरहरू मार्दा चाहिँ हुन्थ्यो, त्यो चाहिँ जलाउन नहुने भन्ने किसिमका प्रश्न उठेका छन्।
अब अहिले पछि आयो
सिंहदरबार आदि राष्ट्रिय सम्पत्तिको ऐतिहासिक दस्तावेजहरूको क्षति गर्न हुँदैन थियो भन्नुको अर्थ त त्यो दिन दमन गरेको ठिकै छ भन्ने अर्थ त लाग्दैन नि,
लाग्दैन त। प्रहरी हामीले चाहिँ नि प्रहरी कार्यालयमै हामीले घेर्न सक्थ्यौँ, किनभने प्रहरीहरूसँग र प्रदर्शनकारीहरूसँग द्वन्द्व हुने, प्रहरीहरूसँग मुठभेड हुन सक्थ्यो।
है।
अब अदालत, सिंहदरबार यीहरू पनि जलायो। त्यो हिसाबले गर्दा हामी अलि अराजक छौँ, अनडेमोक्रेटिक छौँ। अब यो हाम्रो राष्ट्रिय सम्पत्ति तोडफोड गर्नुहुन्न भने त्यो सिभिलाइज पनि भइसकेको छैन नि। अब आन्दोलनहरू अब अस्ति भर्खर फ्रान्समा पनि ठुलो आन्दोलन भयो, अब अरू देशमा पनि भइरहेछ, अहिले मगादस, मोरक्को कहाँ कहाँ भइरहेछ। तर उनीहरूले चाहिँ सकेसम्म त्यो यस्तो अदालत अथवा त्यो चाहिँ उसमा चाहिँ अरू पब्लिक प्रपर्टीहरू जस्तो चाहिँ जनताको चाहिँ मोड श्रेष्ठ चाहिँ जग्गा धनी प्रमाण पूर्जाको मोड श्रेष्ठ भएका चाहिँ मालपोत कार्यालय यस्तो रेकर्डहरू चाहिँ जलाएका देखिँदैन। अब प्रहरीहरूसँग चाहिँ जाँदै हुन्छ। त्यो आन्दोलनको दमन थियो, त्यसको प्रतिकार हुनुपर्थ्यो, त्यसको रिस प्रहरीमाथि खनिन्थ्यो, त्यो स्वाभाविक हो। तर त्योभन्दा बढी मान्छेहरू चाहिँ सिंहदरबार जलाएर सोफा बसेर नाचेर रमाइराहरू देखियो, अदालत जलाएर नाचेर रमाइरा देखियो, मालपोत जलाएर यसो मान्छेहरू त्यहाँ रमाइलो गरेर बसिरहेको देखियो। आन्दोलनकारीको भिडको मनस्थिति। अब चाहिँ त्यो भिडलाई चाहिँ नि अब स्वामित्वमा आन्दोलनकारीले स्वामित्वमा चाहिँ लिन्छ लिँदैन बेग्लै कुरा, त्यो नभए आन्दोलन सफल पनि हुन्थेन। तर हुँदाखेरि चाहिँ नि अलिक बढी भयो चाहिँ हामीले गरे नपर्ने संस्थाहरूमा, नागरिक संस्थाहरू, डेमोक्रेटिक संस्थाहरूमा पनि आक्रमण गऱ्यौँ। अब आवेग भने चाहिँ नि नेताहरूसँग हुन्छ, प्रहरीहरूसँग हुन्छ,
सिंहदरबार जलाउनु गलत थियो, सर्वोच्च अदालत जलाउनु गलत थियो, अन्य सरकारी कार्यालय जलाउनु गलत थियो।
मालपोतहरू
तर यसलाई यो गलत हो भन्दा भन्दै पनि यो जुन हाम्रो नेपाली समाजमा या यो परिवेशमा जुन परिवर्तन पछिको उत्कट आकाङ्क्षा र चाहना र जबरजस्त एउटा मनोविज्ञान तयार भएको छ नि, त्यसले सिंहदरबार जल्नुलाई प्रतीकात्मक रूपमा सुशासन चाहेको छ जनताले, या सर्वोच्च अदालत जल्नुलाई त्यो भौतिक रूपमा नभएर प्रतीकात्मक रूपमा सर्वोच्च अदालतको पनि रिफर्म चाहेको छ जनताले भनेर बुझ्न पर्छ कि पर्दैन, अथवा यसरी बुझ्नु उपयुक्त हुन्छ कि हुँदैन?
होइन उपयुक्त त छ, रिफर्म त चाहिएको छ। अब जलाउनु चाहिँ गलत हो, तर रिफर्मको लागि प्रेसर पनि हुनुपर्थ्यो। आवाजहरू अहिले त्यति राम्रोसित उठ्न पनि सकेन। त्यो रिफर्म त चाहियो भनेर त हामीले भित्रैबाट पनि उठाइरहेछौँ, स्वयं न्यायाधीशहरूले पनि उठाइरहनु भएको छ। अब हरिकृष्ण कार्कीको एक किसिमको प्रतिवेदनै छ, बारले पटक पटक चाहिँ नि स्ट्रक्चरल फङ्सनल भन्छ, यो चाहिँ संस्थागत, यो चाहिँ संरचनागत पनि कार्यात्मक पनि सुधार हुनुपर्छ भनेको छ। न्याय परिषदकै संरचनामा परिवर्तन ल्याउनु पर्यो। धेरै राजनीतिक चाहिँ यो बहुल भएको न्याय परिषद अलिक न्यायाधीशहरूलाई बहुमत ल्याउने कि पनि भएको छौँ भन्ने कुरा आएको छ। यो चाहिँ नि संसदीय मोडेलमा परिषदीय मोडेल, हाम्रो त एपोइन्टमेन्ट त सिङ्गल राष्ट्रपतिले जस्तो गर्ने होइन नि युएसमा जस्तो, यो परिषदीय मोडेलमा त सामूहिक चाहिँ कलेक्टिभ मोडेल हो। यो मोडेलमा पनि संसदीय सुनाइ भएको छ, त्यो झिक्न पर्यो भन्ने कुराहरू स्वयं त्यहीँभित्रका मान्छेबाट पनि आइरहेछ, त्यो आइरहेछ। अनि जनताको पनि गुनासो छ, जनताको गुनासो नभए होइन, त्यो गुनासो सम्बोधन पनि हुनुपर्छ। न्याय पाएको छैन अथवा पाए पनि ढिला भयो, अवस्था चाहिँ पैसा र पैसासँग पहुँच, न्यायको पहुँच चाहिँ पैसासँग जोडियो भन्ने कुराहरू पनि आएको छ। त्यस कारणले गर्दा यो हजुरले भने उठाएको कुरा ठिक हो, त्यो हामीले बारबाट पनि उठाएका छौँ। न्यायाधीशज्यूहरूले पनि त्यो कति कुराहरू फिलिङ गर्नुभएको छ, कति कुराहरू आधिकारिक, कति कुरा अनौपचारिक भनिरहनु भएको छ।
न्याय क्षेत्रको समस्या चाहिँ के हो?
न्याय क्षेत्रको समस्या चाहिँ नि एउटा चाहिँ नि अहिले ढिला सुस्ती एउटा छ, त्यो चाहिँ नि अब ढिला सुस्ती चाहिँ अहिले जिल्ला र सर्वोच्चमा चाहिँ लगभग लगभग अहिले धेरै मिल्दै गएको छ। सर्वोच्चमा चाहिँ नि मुद्दाको सङ्ख्या धेरै छ। अब विभिन्न कार्यविधिले गर्दा मुद्दाको सङ्ख्या कम, ह्युमन रिसोर्स चाहिँ नि कम भएको, मुद्दाको सङ्ख्या बढी, ह्युमन रिसोर्स त्यो अनुपातमा ह्युमन रिसोर्स कम भएको कारणले गर्दा त्यो भएको छ। ह्युमन रिसोर्स बढाउनलाई चाहिँ संविधानले बाधा अडचन गरेको छ, एउटा त्यो पक्ष छ। त्यो कारणले पनि जनताले चाहिँ वर्षौँ न्याय पाएन भन्ने छ। अर्को कुरा चाहिँ नि हामीले न्यायाधीश नियुक्त गर्दाखेरि पनि सक्षम र इमान्दार दुईवटा, सक्षम र इमान्दार त्यो दुईवटा तत्त्व चाहिँ नि मिलेको मान्छे खोज्नुपर्छ न्यायाधीशमा। सक्षम मात्रै भएर नि हुँदैन,
त्यो कसरी खोज्ने?
त्यो त नेतृत्वले चाहिँ नि त्यो परख गर्छ, परख भन्छ नि, त्यो परख त्यो नेतृत्वले गर्नुपर्छ। प्रधान न्यायाधीशले परख गर्न सक्नुहुन्छ कुन चाहिँ नि
राजनीतिक वर्चस्वलाई पराजित गर्नु पर्ला त्यसको लागि त होइन?
पर्छ, त्यो रजिस पनि पर्छ, उसले परख गर्नु पर्यो कुन चाहिँ नि वकिल इमान्दार पनि छ, मुद्दा पनि बुझ्छ, कुन चाहिँ नि जिल्ला न्यायाधीश, उच्चका न्यायाधीश अथवा कर्मचारी इमान्दार पनि छ, मुद्दाको इस्यु बुझ्छ। त्यो पढेर मात्रै धेरै मुद्दा बुझ्ने हुँदैन, यो फरक कुरा हो। धेरै पढ्नु चाहिँ डिग्री चाहिँ नि मास्टर गर्नु, पिएचडी गर्नु र मुद्दाको इस्यु बुझ्नु, लिगल माइन्ड हुनु फरक कुरा हो। लिगल माइन्डै छैन भने पिएचडी गरेर के भयो? त्यही कारणले सक्षम, मैले दुई कुरा भने, सक्षम पनि इमान्दार पनि। कोही मान्छे न्यायाधीश इमान्दार छ, घुस त खाँदैन, इमान्दार छ, तर सक्षमै छैन, मुद्दै बुझ्दैन, त्यो पनि त्यस्ता मान्छे पनि काम लाग्दैन। कोही मान्छे चाहिँ नि सक्षम छ, मान्छे साफ छ चाहिँ, तर इमान्दार चाहिँ छैन, बेला बेला मौका पऱ्यो भने यसो तानिहाल्छ। अनि त्यो दुइटै चाहिँ नि खराबीहरू हटेको, सक्षमता र इमान्दारता दुइटै भएको मान्छे चाहिँ नि त्यो मान्छे ल्याउने, त्यो भने बेस्ट लिगल माइन्ड भन्छ। त्यो बेस्ट लिगल माइन्ड खोज्ने, त्यो भने परख गर्नुपर्छ। वकिललाई कसरी परख गर्छ भने उसले वर्षौँ मिसिल खेलाएको हुन्छ, ऊ वर्षौँ अदालतमा आइरहन्छ, उसको प्रस्तुति देखिरहेको हुन्छ, उसको प्रस्तुति देखिरहेको हुन्छ न्यायिक नेतृत्वले, अनि उसले परख गरेर योलाई टिप्न पाए राम्रो हुन्छ भनेर त्यस्ता मान्छेहरूलाई चाहिँ नि जो आउन चाहन्छ तीमध्येका त्यस्ता परख गरेका मान्छेलाई टिपेर ल्याउने हो। जिल्ला न्यायाधीशका पनि वर्षौँदेखि चाहिँ नि मुद्दाहरू फैसलाहरू चाहिँ उच्चका पनि वर्षौँदेखि फैसलाहरू सर्वोच्चमा आइरहन्छ। अनि उसले चाहिँ परख त्यसको जुन फैसलाको स्तर, जजमेन्टको स्तर चाहिँ परख गरेर हुन्छ सर्वोच्चको चाहिँ नि एउटा टिमले, अनि त्यस्ता मान्छेलाई ल्याउने हो। अब यहाँ त अब परख गर्नु पनि पर्दैन, अब कता कताबाट तोक्लाएर आउँछ भन्ने कुरा सुशीला कार्की स्वयंले भन्नुभयो, मलाई चाहिँ नि फलानु फलानु मान्छे आएर तोक्लाएर लिएर आए, लिस्ट लिएर आए, अझ कोही मान्छे त मेरै अगाडि बालाटारमै आएर चाहिँ यो मान्छे नगरी हुन्न, हाम्रो पार्टीको यो अडान छ भनेर भन्न पनि आयो भनेर भन्नुहुन्छ। अरूहरूको पनि त्यस्तै छ। प्रत्येक नियुक्तिमा चाहिँ नि त्यो परख गरेका मान्छे,
राजनीतिक दलका
परख गरेका मान्छे नभइकन राजनीतिक दलका अथवा चाहिँ नि न्यायाधीशका एक दुईजना आफन्त पनि त्यो छिरिहाल्छन्। अब त्यसरी आयो भन्ने छ, यसरी त हुँदैन नि। टेस्टेड मान्छे चाहिन्छ, परख गरेको मान्छे चाहिन्छ।
अहिले अवसर थियो नि यो रिफर्ममा जाने होइन?
एकदम अवसर थियो।
जाने भयो कि जहाँको त्यहीँ रहने अवस्था देखियो।
यो रिफर्ममा लानको लागि यो धक्का, यो मुभमेन्ट उपयुक्त अवसर हो थियो हो, तर अब ठ्याक्क लाएर चाहिँ नि तात्तातोमा चाहिँ नि इस्यु उठेन। अब रिफर्म गर्दाखेरि संवैधानिक प्रावधानहरूले छेक्ने अवस्था छ। अब फेरि अर्को चाहिँ नि तिहारपछि चाहिँ नि अब कुनै चेन्ज भएन न्याय क्षेत्रमा पनि राजनीति क्षेत्रमा पनि भनेर चाहिँ फेरि अर्को मुभमेन्ट आयो, फेरि अर्को धक्का लाग्यो पनि त्यो बेला तात्तातैमा गरिहाल्नुपर्छ, अहिले गर्नुपर्छ भनेर चाहिँ आवाजहरू उठ्याएको छ। या दुई चार दिन अगाडि मात्रै चाहिँ नि हाम्रो बारतिर पनि यो जेएनजी पुस्तालाई चाहिँ नि प्रतिनिधित्व गर्ने वकिल साहबहरूले पनि केही मागहरू राख्नु भएको छ। अरू नेपाल बारको त पहिलेदेखि नै चाहिँ नि यो चाहिँ रिफर्म गर्नुपर्छ, स्ट्रक्चरै रिफर्म गर्नुपर्छ, न्याय परिषद लगायतका भन्ने कुराहरू आइरहेछ, त्यो चाहिँ गर्नुपर्छ। अब अहिले चाहिँ सम्भव भएन, त्यो राजनीतिक धक्का लागेको बेला केही गरेन। अब अहिले बिस्तारै तरल अवस्था सकेर चाहिँ एउटा चाहिँ शान्त र ठोस अवस्था आइरहेछ। अब रिफर्म गर्नलाई चाहिँ नि संविधान छ, त्यो संविधानले चाहिँ अब हामी जुडिसियरीको मान्छे अथवा चाहिँ हामी भेला भएर रिफर्म हुन सक्दैन, त्यसको लागि त संविधान संशोधन गर्नु पऱ्यो, संविधान चलाउनु पऱ्यो। त्यो भने चाहिँ 2/3 संसदको चाहिँ 2/3 चाहिँ उस मत चाहिन्छ, 2/3 मत भने लगभग लगभग राष्ट्रिय पार्टी सबै एक हुनुपर्छ। त्यो अवस्था अहिले छैन। यो चाहिँ नि ठुलो मिस भइरहेछ चाहिँ यत्रो आन्दोलन
स्वयं पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। उहाँले विगतमा पनि न्याय क्षेत्रमा भएका विसङ्गति विकृतिहरूबारे खुलेर कुरा गर्दै पनि आउनु भएको छ।
हो
अहिले प्रधानमन्त्री हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ, ड्राइभिङ सिटमा हुनुहुन्छ भनौँ न देशकै, होइन? यो बेलामा पनि यदि रिफर्म भएन, परिवर्तन भएन भने कहिले हुन्छ भन्ने एउटा ज्वलन्त प्रश्न त छ नि, होइन?
अब नै त तब भने जस्तो हो।
यो त राम्रो अवसर पनि हो नि, होइन? नेतृत्वको हिसाबले पनि राम्रो अवसर हो नि।
आन्दोलनको रापताप पनि थियो।
हो, स्वयं पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ।
उहाँ प्रधानमन्त्री जो उहाँ स्वयंले चाहिँ नि यहाँ चाहिँ दलहरू हस्तक्षेप अदालतमा बढ्यो, यसलाई चाहिँ घटाउनुपर्छ, योबाट मुक्त हुनुपर्छ भनेर आवाज उठाएको, सार्वजनिक रूपमा भनेको लेखेको मान्छे यो अवस्थामा चाहिँ गर्न सके भए राम्रो हुन्थ्यो। अब यो अवस्थामा नि भएन भने त त्यो अब माग रिफर्मको माग भएर नि त्यो पुरा गरिदिने निकाय नहुने अथवा चाहिँ पुरा गर्ने अवसर नजुट्ने अवस्था रहन सक्छ। अहिले चाहिँ नि यो आन्दोलनमा चाहिँ नि न्याय क्षेत्रको रिफर्मको चाहिँ नि अवस्था र चाहिँ नि यता पोलिटिकल साइडमा चाहिँ शासकीय प्रणाली सुधार गर्ने, शासकीय प्रणाली फेर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएको छ। अब त्यो कार्यकारीमा त्यसमा पनि डिबेट त भइहाल्छ, राष्ट्रपति कार्यकारी गर्ने कि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने भन्ने, त्यो शासकीय स्वरूप फेर्ने र न्याय क्षेत्रको रिफर्म गर्ने चाहिँ नि माग चाहिँ नि अधुरो भयो। एक किसिमले भन्यौँ भने आन्दोलनको चाहिँ नि उपलब्धि भएन, चाहिँ नि आन्दोलन भयो, शहादत प्राप्त गरे, वीरगति प्राप्त गरे हाम्रा चाहिँ नि युवा नवयुवाहरूले, तर उपलब्धि भएन, संस्थागत केही पनि भएको छैन।
यदि यस्तै अवस्था रहिरह्यो, जहाँको त्यहीँ रहिरह्यो भने त जबरजस्त निराशाजनक सन्देश जानेवाला छ नि, होइन? मान्छे असल देखिनु र असल काम गर्नु फरक कुरा रहेछ, मान्छे क्रान्तिकारी देखिनु र परिवर्तनतर्फ डोर्याएर लैजानु फरक कुरा रहेछ। यो भने जस्तो होइन रहेछ, गर्न सकिँदो रहेछ भन्ने सन्देश गयो भने यसले राम्रो त गर्दैन नि।
यसले नराम्रो पनि गर्न सक्छ। अहिले गइ पनि रहेछ फ्रस्ट्रेसन, मास फ्रस्ट्रेसन भन्छ। अब यो अहिले मास फ्रस्ट्रेसन भइरहेछ। कोही व्यक्ति विशेष चाहिँ आफ्नो घराइसी कारणले, आफ्नो व्यक्तिगत कारणले फ्रस्ट्रेसन जाने एउटा कुरा हो। एउटा मासै चाहिँ यो चाहिँ सब खत्तम रहेछ, केही हुँदैन यो भन्ने त्यो फ्रस्ट्रेसन त्यो जाने अवस्था आउँछ। त्यो अवस्था अहिले भइ नै रहेछ। अब यो जेनजीको आन्दोलनको एक दुई दिन चाहिँ अब रापताप चाहिँ थियो चाहिँ अब ठुलै रिफर्म हुन्छ कि भन्ने कुरा पनि भएको थियो। अब अहिले बिस्तारै चाहिँ नि अब यो त सरकार मात्रै परिवर्तन भयो, व्यवस्था केही परिवर्तन भएन, अवस्था केही परिवर्तन भएन, अब योबाट केही नहुने रहेछ भन्ने जस्तो कुराहरू अब आइसके, जनताले गरिसकेका छन्। अब स्वयं गृहमन्त्रीले पनि म यहाँ भएर हुन्छ र सबै सत्तामा चाहिँ पुरानै मान्छेहरूको हालीमुहाली छ भनेर उहाँकै मुखबाट अस्ति चाहिँ अनसन टोलाउने बेला भन्नुभयो। सबैतिर त्यही पुरानै सत्ता कायम छ, म सरकार मात्रै मैले चलाएँ, हामीले चलायौँ, सत्ता चाहिँ उनीहरूकै छ, उनीहरूले मलाई फेल गराउन लागिसके भनेर उहाँकै मुखबाट, गृहमन्त्रीकै मुखबाट हामीले सुनिसक्यौँ। त्यस कारणले
होइन, यो सबैले सत्य बोलिदिए हुन्थ्यो नि, होइन?
हो सत्य बोल्दै राम्रो
सत्तामा नरहँदाखेरि सत्य सत्य जस्तो बोल्ने, तर त्यो स्वार्थले छोपिएर सत्तामा गइसकेपछि होइन यो कारणले भएन, त्यो कारणले भएन, ऊ कारणले भएन भन्ने किसिमको प्रवृत्ति छ नि।
हो।
सत्तामा रहेका या सत्तामा नरहेका के केले छेकिरहेछ हामीलाई, कहाँ कहाँ बाधा छ, कहाँ कहाँ अडचन छ, त्यसलाई फुकाएर जाउँ। त्यसपछि हामी यो खुला मैदानमा, सम्भावनाको मैदानमा प्रतिस्पर्धा गरौँला भन्ने त्यो ठुलो छाती चाहिँ कसैले बनाउन किन नसकेको होला?
अब हामी एक त स्टेटम्यानसिप नै पनि अब कमजोर छ अहिलेको नेताहरूमा। अर्को कुरा अब हर कुरामा चाहिँ नि दलीय दाउपेचको मात्रै हिसाब किताब गर्छ, त्यो दलीय स्वार्थको मात्रै कुरा भयो। अब हामीले राष्ट्रिय हित, नेसनल इन्ट्रेस्टमा होइन कि चाहिँ नि अब दलीय स्वार्थमा चाहिँ नि हामीले जोड घटाउ गरेर मात्रै बोल्न थाल्यौँ। यत्रो आन्दोलन भएको त हाउ भन्न थाल्यौँ। यो कारणले गर्दा पनि हामीमा चाहिँ नि अब स्टेटम्यानसिप हाम्रो नेताहरूमा नदेखिया हो। अब हाम्रो नेताहरू पनि एभरेज जनताकै लेभलका भए, अलिकति एभरेज उठेको चाहिँ लिडरसिप भयो भने यस्तो चाहिँ नि तरल राजनीतिक अवस्थामा सङ्क्रमणकालमा चाहिँ नि देशलाई चाहिँ नि एउटा परिवर्तनको दिशामा, प्रगतिशीलताको दिशामा लान सकिन्छ। जस्तो 7 सालहरूको क्रान्तिपछि अलिकति नेताहरू उठेका थिए, बीपी सुवर्ण, सूर्यप्रसादहरू यो लेभलका चाहिँ मान्छेहरू थिए। 46 सालमा पनि किसुनजी हुनुहुन्थ्यो। अब बिस्तारै अब त्यो स्टेटम्यानसिप भएका त्यो लेभलका मान्छे भएन। जस्तो इन्डियामा चाहिँ नि परिवर्तन आयो चाहिँ इन्डिया स्वतन्त्र त भयो, तर नेहरूहरू जस्ता राजेन्द्र प्रसादहरू जस्ता मान्छेहरू नभएको भए त्यो चाहिँ परिवर्तन संस्थागत नभएर इन्डिया टुक्रा टुक्रा हुन पनि सक्थ्यो नि। नेहरूको लिडरसिप, वल्लभ भाइको चाहिँ नि लिडरसिप, राजेन्द्र प्रसादको चाहिँ डाक्टर राजेन्द्र प्रसाद राष्ट्रपति उहाँ जस्तोको विद्वता, यीले चाहिँ भारतलाई एक बनाउन कायम गर्यो। त्यस्तो लिडरसिप चाहिँ नि पाकिस्तानमा नभएको कारणले पाकिस्तानले न संविधान दिन सक्यो न के गर्न सक्यो। जिन्ना त्यसै फेल भयो, जिन्ना मरेपछि झन् के के भयो के के भयो, चाहिँ सैनिक आयो चाहिँ या खान भनेर अयुब खान या खानहरू आए के के गरे, त्यस्तो हुन्छ चाहिँ। एउटा चाहिँ एभरेज भन्दा माथि उठेको चाहिँ सबै जनता त अब इन्टेलेक्चुअल हुँदैन नि, सबै जनता त सक्षम हुँदैन नि, तर लिडरसिप त चाहिँ नि एउटा सक्षम हुनु पऱ्यो, एउटा एभरेजभन्दा माथि चाहिँ भएको चाहिँ हुनु, अनि उसले पो ड्राइभ गर्छ त।
यहाँले यो
अब हाम्रो शेरबहादुर हुनुभयो, उहाँ त एभरेज मान्छे नै हो होइन। अब ओलीजी पनि अब सामान्य चाहिँ नि उखान पुखा भएको, अलिअलि ज्याक अफ अल भन्छ नि, सबै कुरा टक्क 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 अलिअलि चाहिँ जानेको, कुनै गहिरो ज्ञान नभएको master of none jack of all भन्ने छ। अब त्यो लेभलको अब हाम्रो लिडरसिपहरू त यिनीहरू
राजनेताको अभाव भयो देशमा है।
राजनेता एउटा स्टेटम्यानसिप भनौँ न, राजनीति पनि हामीले त्यो भाषालाई त्यसलाई राजनीति भन्ने गरेका छौँ, अङ्ग्रेजीमा स्टेटम्यानसिप भन्छ। त्यो स्टेटम्यानसिप चाहियो। सानो सानो कुराहरूमा चाहिँ नि एउटा चाहिँ हिंताबोध देखाउने अथवा आक्रोश नदेखाउने, त्याग गर्न सक्ने, एउटा ठुलो चाहिँ नि एउटा भिजन, एउटा ठुलो लक्ष्य राखेको, त्यो चाहिँ फराकिलो छाती भएको त्यस्तो चाहिँ स्टेटम्यानसिप चाहियो, त्यो हामीसँग छैन।
यहाँले पुस्ताको कुरा गर्नुभयो, पुष्पलाल बीपीहरू हुनुहुन्थ्यो एकताका होइन, त्यस पश्चात उहाँहरूको उत्तराधिकारीका रूपमा गणेशमान सिंहहरू अनि कृष्णप्रसाद भट्टराईहरू आउनुभयो। त्यस पश्चात केपी ओली, प्रचण्ड, देउवा लगायतको पुस्ता आयो। अहिले त्यस पश्चातको पनि पुस्ता हेर्ने हो भने अब जस्तो देशले खोजेको या विश्वास गरेको या केही हुन्छ कि भनेर सम्भावना बोकेको हर्क सम्पाङहरू, बालेनहरू देखा परे। अहिले जेनजी पुस्ताका भाइ बहिनीहरू आउनु भएको छ। यो नेतृत्वको गुणस्तर या तपाईँले भनेको अहिले अघि व्याख्या गरे जस्तै स्टेटम्यानसिपको गुणस्तर खस्किँदै आएको अवस्था हो नि यो, होइन?
एकदम खस्किँदा खस्किँदा
खस्किँदै आइरहेछ नि, होइन? किन किन यस्तो भयो हामी कहाँ? किन किन त्यो जस्तो ऊ बेलाको अवस्थाभन्दा त अहिलेको यो अवस्थामा त नेतृत्वमा त अझ गुणवत्ता चाहिँ थपेर आउनुपर्ने अवस्था हो नि,
हो, त्यो आउनु पर्ने।
होइन? किन खस्किँदै गयो यो?
अब बिचमा एकचोटि अब दलहरू हराए, पञ्चायत सिस्टममा आयो, स्वाट बदल आयो, त्यसपछि चाहिँ नि अब नेपाली काङ्ग्रेसले पनि जो सेकेन्ड जेनेरेसनका नेताहरू राम्रोसित चाहिँ लिडरसिप डेभलपमेन्ट स्वाट नगरेको कारणले पनि हुनसक्छ। अब एमालेहरूमा पनि अब त्यस्तो चाहिँ नि मदन भण्डारी स्वाट अचानक बित्नुभयो, त्यसपछि चाहिँ नि अब माधव यता आयो। त्यो हामीमा लिडरसिप चाहिँ नि एउटा डेभलप गर्दै लाने पनि हाम्रो कल्चर पनि भएन। त्यो हामीले लिडरसिप डेभलपमेन्टको चाहिँ नि नेतृत्व विकासको चाहिँ नि कुनै नीति नै ल्यायौँ, म नमरुन्जेलसम्म खाउँ कि भन्ने पनि हामीले गऱ्यौँ, एउटा त्यो पनि भयो। अर्को कुरा हाम्रो युनिभर्सिटिजहरूको चाहिँ नि पढाइको लेभल पनि एकदम लो क्वालिटीको छ। अब हाम्रो युनिभर्सिटीमा मास्टर डिग्री गऱ्यो भने पनि उसले पत्याउँदैन, यसले राम्रो राम्रो बोल्छ भनेर। मास्टर डिग्री गरेको मान्छेलाई पनि उसले अङ्ग्रेजीको छुट्टै टेस्ट लिन्छ। अब हाम्रो कुनै पनि पढाइहरू विदेशी युनिभर्सिटीहरूले त्यति राम्रो मान्यता दिँदैनन्, फेरि त्यहाँ पढ भन्छ। त्यो हाम्रो एजुकेसनको लेभल पनि राम्रो भएन। अनि त्यो एजुकेसन लेभलले चाहिँ इन्टेलेक्चुअलिटी दिन्छ यता सिभिल सोसाइटीलाई पनि, लिडरसिपलाई पनि। अर्को कुरा चाहिँ नि फेरि लिडरसिपको क्वालिटी डेभलप हुने भने चाहिँ नि राजनीतिक दलहरूमा बसेर काम गरेर बिस्तारै लिडरसिप डेभलपमेन्ट हुने हो। अब हाम्रोमा त्यो लिडरसिप डेभलपमेन्ट भएन, नेतृत्व विकास पनि भएन। अब नेताले आफ्नो चाहिँ कसले आफ्नो चाहिँ भजन गाउँछ अथवा कसले चाहिँ फाइनेन्सियल सपोर्ट गर्छ, त्यसलाई टक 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 ल्याएर लिडरसिपमा राख्दै गएपछि अब त्यो काम गर्न सक्ने जेन्युन लिडरसिपहरू पाखा पर्दै गए, अनि यस्तै मान्छेहरू माथि गए। अनि ठ्याक्क जो मान्छे अहिले हाइटमा छ, राइजमा छ, अनि त्यो माथिको नेतृत्व स्वाट्ट केही भएर मरिदिइहाल्यो।
अथवा चाहिँ नि केही बिरामी भइहाल्यो भने त अनि त्यो एकदम तलको मान्छे त एकैचोटि आउँदैन नि, त्यो माथिकै आउने हो। माथिको लेयर चाहिँ नि उसले चाहिँ नि पहिला आफ्नो सपोर्टको लागि ल्याएको हरुवा चरुवा अथवा चाहिँ भजन मण्डली। अब यस्तै हामीसँग लिडरसिप डेभलपमेन्टमा दलहरूले ध्यानै दिएको छैन। त्यो दलहरूले ध्यान दिनुपर्ने कुरा एउटा म सुझाव दिन चाहन्छु, तपाईँहरूले सेकेन्ड थर्ड जेनेरेसनको लिडरसिपहरू डेभलपमेन्ट गर्दै राख्नुपर्छ। आफूपछि आउने लिडरसिपहरू, सम्भावित लिडरसिपहरूलाई एउटा विभिन्न उसलाई चाहिँ ट्रेनिङहरू दिएर, विभिन्न जिम्मेवारीहरू दिएर उसलाई फिट गर्दै लानुपर्ने हुन्छ। त्यो चाहिँ चाइनामा चाहिँ त्यो एउटा राम्रो छ, चाहिँ लिडरसिपले डेभलप गर्दै लान्छ। हामी कहाँ छैन।
चाइनामा कम्युनिस्ट मुलुकमा पनि त्यो छ होइन,
छ उसले यो पछि यो, यो पछि यो लगभग लगभग उनीहरूको चाहिँ नि डेभलपमेन्ट गर्दै लगिरहन्छ। कम्युनिस्टमा पनि छ,
तर हाम्रो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसले अलिकति उदाहरण देखायो होइन, जस्तो देउवाले छोड्नुभयो नि, कार्यवाहक जिम्मेवारी उहाँले दिनुभएको छ। तर अहिले अब कम्युनिस्ट घटकहरूमा हेर्ने हो भने पुष्पकमल दाहाल प्रचण्डले पनि छोड्ने सङ्केत खासै देखाउनु भएको छैन। अहिले छोडे पनि, अहिले संयोजकको रूपमा रूपान्तरण भए पनि उहाँकै पार्टीले गठन गरेको जेनजी समूहले अझै एक कार्यकाल हामी प्रचण्डलाई हेर्छौँ भनेर भनिरहेछ। भनेपछि त भित्रकै सेटिङ हो भनेर बुझ्न त्यति गाह्रो छैन होइन।
उहाँले आफू अनुकूल मिलाएको हुन्छ, त्यसले त्यही बोल्छ नि। अघि मैले भने भजन मण्डली।
अब एमालेमा केपी शर्मा ओलीले त मलाई चाहिँ सिस्टमबाट या महाधिवेशनबाट बहुमत पुर्याएर हटाएर देखाऊ भनेर उहाँले त ठाडै भन्नुभएको छ। यसै नेपालका कम्युनिस्टहरू चाहिँ प्रक्रियागत रूपमा हेर्दाखेरि, शासन व्यवस्था हेर्दाखेरि चाहिँ लोकतान्त्रिक, तर भयङ्कर अलोकतान्त्रिक हुन्।
अब एउटा कम्युनिस्टहरूमा एउटा इगो चाहिँ नि हुन्छ। अब लिडरसिप म हो चाहिँ नि, म पछि मैले भनेको मान्छे आउँछ, त्यो मैले भनेको मान्छे चाहिँ नि मैले चाहेपछि अथवा म मरेपछि मात्रै आउँछ भन्ने चाहिँ नि एउटा त्यो रहेको हुन्छ। त्यो उहाँहरूको ओरिएन्टेसनले पनि अलिक फरक हो। लोकतान्त्रिक ओरिएन्टेसनभन्दा कम्युनिस्ट ओरिएन्टेसन चाहिँ नि अब उहाँहरूलाई सिकाएकै के हुन्छ भने डिक्टेटरसिप अफ प्रोलेटेरिएट भन्छ, सर्वहाराको अधिनायकत्व, सर्वहाराको नाममा चाहिँ एउटा अधिनायकत्व चलाउने भनेर उहाँहरूलाई त्यो ट्रेनिङै दिएको कारणले गर्दा त्यो ट्रेनिङ स्कुलिङ चाहिँ त्यो, अनि पछि चाहिँ मदन भण्डारीले त्यसलाई अलिकति चाहिँ नि अब लोकतान्त्रिक गर्न खोज्नुभयो। अनि स्कुलिङ एउटा छ, अनि मदन भण्डारीले त्यो कन्भर्ट गर्न खोजेको भिजन अर्को छ। त्यो भएपछि उहाँहरूमा चाहिँ नि त्यो ठ्याक्कै पुरानो स्कुलिङ जाँदैन, पुरानो सिद्धान्त कि पुरै छाड्न पर्यो। त्यो चाहिँ नि दुईवटा चाहिँ नि परस्पर विरोधी सिद्धान्तहरूको कन्फ्लिक्ट चाहिँ उहाँ एमालेमा छ। त्यो कारणले गर्दा उहाँहरू लोकतान्त्रिक पनि भन्न खोज्नुहुन्छ, तर त्यो भित्री चाहिँ नि सबकन्सियस माइन्ड भन्छ नि, अर्धचेतन मनमा चाहिँ नि त्यो कम्युनिस्ट थ्योरी पनि रहिरहेको हुन्छ। कम्युनिस्ट थ्योरी भने चाहिँ नि एउटा सर्वहारा भने गरिब मजदुर किसान तिनलाई देखाएर चाहिँ अधिनायकत्व चलाउने भने हो, प्रोलेटेरिएट अफ डिक्टेटरसिप भन्छ।
उसो भए यो सबै अन्त्यमा छौँ हामी। यो सबै व्यवस्थापनका लागि चाहिँ यहाँले भने जस्तै राजा अथवा राष्ट्रपति अभिभावकका रूपमा, कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जिम्मेवारीका रूपमा, यो नै हो अहिले नेपालको जडीबुटी नै यही हो।
पूर्ण कार्यकारी अधिकारसहित प्रत्यक्ष कार्यकारी जडीबुटी नै यही हो, योभन्दा उत्तम अर्को छैन। विकल्प त अरू पनि छन्, तर among the available options the best option is executive prime minister.
हस्, यहाँलाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता विनोद कार्की। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।